मेयर भएपछि पनि ढुङ्गा बोक्ने एउटा धरानलाई उहाँले चाहिँ श्रमबाट अरबौँको उहाँले चाहिँ काम गरेछ। त्यहाँ बजेट कम भए पनि त्यसकारण उहाँ जस्तो एउटा इमान्दार र उहाँ जस्तो एउटा निस्वच्छ मान्छेले समर्थन गर्नु भनेको यो सम्पूर्ण कृर्तिपुरवासीकै अथवा कृर्तिपुर सम्पूर्ण नगरपालिकाभरिका जनताहरूको गौरव हो। त्यसकारण म उहाँलाई धेरै धेरै
यो राजनीतिक साझेदारी गर्दै जाँदाखेरि तपाईँको साथ चाहिँ उहाँलाई रहन्छ कि रहँदैन भन्ने एउटा जनमानसमा क्वेसन पनि छ सर भविष्यमा, होइन? के छ सर तपाईँको यो विषयमा?
यदि उहाँ राम्रो मान्छे भएको कारणले उहाँलाई कसैले साथ नदिने भनेको हुँदैन।
तपाईँको साथ पनि रहन्छ राजनीतिक साझेदारी गर्दै जाँदा?
मजाले, किन भन्दाखेरि उहाँले मलाई राम्रो बुझेर उहाँले हामीलाई समर्थन गरेपछि उहाँ पनि मैले बुझेछु धरानमा सबै ठाउँमा बुझ्दाखेरि, नेपालभरि बुझ्दाखेरि उहाँ एउटा चाहिँ नेपालकै अब एउटा चाहिँ नमुना, यो संसारकै एउटा नमुना जनप्रतिनिधि। अझसम्म यो विश्वभरि त्यस्तो जनप्रतिनिधि कसैले पाएका छैन। धरानको जनतालाई एकदम एकदम धरानको जनताले एउटा यस्तो इमान्दार यस्तो श्रम अभियान त पाएछ। यो धरानको एउटा चाहिँ गौरव हो, यो नेपालकै गौरव हो, यो कृर्तिपुरको पनि गौरव हो। त्यसकारण उहाँसँग सधैँ चाहिँ हामी सामिप्य भएर, साझेदारी भएर यो देशलाई हामी 2 वर्षमा अथवा 2 वर्ष 4 महिनापछि एउटा चाहिँ सम्पूर्ण जनताले आशा गर्ने गरी काम चाहिँ सबैहरूलाई एउटा देखाउँछौँ, गर्छौँ भन्ने यो प्रतिबद्ध छ।
साझेदारी रहन्छ होइन? मेयर हर्क साम्पाङले श्रमदानलाई प्रायोरिटीमा राख्नु भएको छ, तपाईँको चाहिँ के छ यहाँ अब उम्मेदवारी दिँदै हुनुहुन्छ?
म चाहिँ 16 वर्ष भयो निरन्तर यो विश्व नै सफा हुनुपर्छ भनेर 365 दिनै बढार्ने भएपछि म र उहाँ यो एक आपसमा धेरै नै हाम्रो चाहिँ सोच, धेरै नै हाम्रो धारणा मिल्ने,
बजेटबाट नभएको कामहरू पनि श्रमदानबाट धरानमा भइरहेको छ, हेर्नुहोस् त। यहाँ पनि त्यही हुन्छ भनेर हामीले आशा गरौँ होइन, यहाँको जनताले आशा गर्नेछ।
धेरै नै भयो। यहाँको जनताले यहाँ कस्तो भन्दाखेरि म चाहिँ एउटा चाहिँ 15 करोडमा यो चाहिँ वर्ल्डमै अचम्म हुने एउटा सहर बनाउँदैछु भनेपछि यसको अर्थ चाहिँ यहाँ चाहिँ कोही पनि नेपालीले, कोही पनि विश्वले नसोचेको कार्य चाहिँ हुन्छ। त्यसकारण यो सम्पूर्ण जनताले म धेरै बोल्नुभन्दा पनि एउटा कार्य गर्ने मान्छे भनेर सबैले थाहा छ।
श्रमदानलाई तपाईँले कसरी हेर्दै हुनुहुन्छ?
म बिहान 7 बजेदेखि नै जनताको कार्यमा निरन्तर लागिरहने मान्छे हो।
जस्तो अब यो यति बेला श्रमदानलाई उहाँले त पाठ्यक्रममा नै म त्यो ठाउँमा यदि म पुग्यो भने श्रमदानलाई पाठ्यक्रममा राख्छु भन्नुभएको छ। तपाईँले चाहिँ श्रमदानलाई कसरी हेरिरहनु भएको छ? श्रमदानबाट अब देश विकास र समृद्धिको बाटोमा लान सम्भव छ?
यदि मजाले जस्तै त्यो देशको लागि सबभन्दा ठुलो जस्तै म बढार्ने सफाइ अभियन्ता, उहाँ श्रम अभियन्ता भएपछि त्यो दुईटा चिज मिल्यो भने देश सफा पनि हुने, एउटा चाहिँ देशको चाहिँ उत्पादनको लागि अथवा उद्योग विकासको लागि, देश विकासको लागि चाहिँ श्रमदान आवश्यक भएको कारणले हामी दुईजनाको चाहिँ सामिप्यले यो देशले एउटा नयाँ मुहार चाहिँ पाउँछ।
साम्पाङले त भ्रष्टाचार गऱ्यो भने कत्ता म धरान छोड्छु भनेको छ। तपाईँले भ्रष्टाचार गर्नुभयो भने प्रतिक्रियामा के छ?
अब अन्तिममा पनि सर एउटा मात्रै क्वेसन यहाँलाई। मेयर हर्क साम्पाङले त चुनाव लड्दै गर्दाखेरि, उम्मेदवारी दिँदै गर्दाखेरि जनतालाई एउटा प्रतिबद्धता गर्नुभएको थियो। के भन्नुभएको थियो भने म भ्रष्टाचार गर्दिनँ, यदि कसैको एक रुपियाँ भ्रष्टाचार गरेको थाहा पायो भने मलाई टुडी ए के भन्छ भानु चोकमा राखेर रुखमा झुन्डाएर चप्पलको माला लगाउनु, 7 दिनभित्र धरान छोड्छु, कहिले आउँदिनँ भनेर भन्नुभएको थियो। अब तपाईँले पनि भ्रष्टाचारको विरुद्धमा आवाज उठाउँदै गर्दाखेरि यो विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ भ्रष्टाचारको कुरालाई लिएर?
यदि म भ्रष्टाचार भनेको शब्दै मैले चाहिँ थाहा छैन यो जीवनमा। त्यसकारण म हजुर सबैलाई यो कृर्तिपुरको नगरपालिकामा कोही पनि जनताले भ्रष्टाचारको कुरै उठाउँदैन म गएपछि, यति चाहिँ सम्पूर्ण जनतालाई विश्वास दिलाउँछ।
हजुर हजुर, हस्, धन्यवाद सर समयको लागि यहाँलाई।
हस् त, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले हाम्रो मनको कुरा यो जनता सामु ल्याइदियो। यो जनताले यो कुरा सुनेर यसपालिको 16 गते हुने मङ्सिरको चुनावमा, उपचुनावमा यही सन्देश सबैलाई दिन सकोस्। जस्तो भने त्यही कार्य गर्छु, गर्नेछौँ र सम्पूर्ण जनताले कुनै पनि चिन्ता लिनु पर्दैन। म जनप्रतिनिधि हो, सम्पूर्ण जनताको जनप्रतिनिधि भनेको अर्थ चाहिँ उहाँ चाहिँ सधैँ समाजमा हुनुपर्छ। त्यसकारण म सधैँ 24 घन्टा यस समाजमा रहन्छौँ र हजुरहरूको सम्पूर्ण मनका कुराहरू, सम्पूर्ण भावनाका कुराहरू, इच्छाहरू यो सबै पुरा हुन्छ। हजुरहरूले हेर्दै जानुहोस्। मेरो विगतदेखि हजुरहरूले सबैले देखेको त्यसलाई चाहिँ मलाई लाग्छ सम्पूर्ण जनताले यो विगतदेखिको अहिलेसम्मको मूल्याङ्कन गरेर एउटा चाहिँ कृर्तिपुर नगरपालिकाको राम्रो र सक्षम र एक किसिमको इमान्दार मेयर छान्छ भन्ने म चाहिँ निश्चिन्त छु।
हस्, धन्यवाद सर।
धन्यवाद।